यो भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ सुझाव सल्लाहको लागि कमेन्ट गरिदिनु होला। र यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने सेयर गरेर अरूहरू माझ पनि पुर्याइदिनु होला है त। सानो मेरो विचार, मेरो आफ्नो प्रस्तुति दिँदैछु, अब सुरु हुन्छ है त। म चर्को बोल्न आएको होइन, न त आज म कसैलाई जिताउन पनि आएको होइन, न कसैलाई हराउन त झन हुँदै होइन। आज म केवल तपाईहरूको सानो मनसँग बिस्तारै कुरा गर्न आएको। म जन्मिएको गाउँ अहिले पनि उस्तै छ, बाटोहरू पनि उस्तै छन्, उस्तै छन् ढुङ्गा माटोहरू, उस्तै छ गाउँको नक्सा, तर मान्छेहरू उस्तै छैनन्। घर त छन्, तर घरभित्र आवाज छैन। आँगन छ, तर आँगनमा हाँसो छैन। म सम्झन्छु, बिहान सबेरै बुबा उठ्नुहुन्थ्यो, आमाले पानी तताउनु हुन्थ्यो र हामीहरूलाई आराम गर्न भन्नुहुन्थ्यो। तर उनीहरूभन्दा पहिला हामीहरू थकित हुन्थ्यौँ। तर कहिले थाक्नु भएन आमा बुवा र भन्नु भएन थाके भनेर। आज त्यही बुबा विदेशको कोठामा एक्लै सुत्नुहुन्छ, त्यही आमा गाउँको कोठामा अझै पनि बाटो हेरिरहनुहुन्छ। हामी भन्छौँ विदेश जानै पर्यो, हामी भन्छौँ यहाँ केही छैन, तर कहिल्यै सोचेका छौँ यहाँ केही नहुनुको हाम्रो भूमिका के कति छ भनेर? म दोष दिन पनि आएको होइन, न त सरकारलाई पनि होइन, न त समयलाई पनि होइन। म त आफैसँग एउटा प्रश्न गर्दैछु, के हामी पैसाको पछि दौडिँदा मान्छे हुन बिर्सिँदै त गएका छैनौँ? आमाको माया पैसाले किन्न सकिँदैन, बुबाको पसिना डलरमा तौलिन मिल्दैन। तर आज हामी सबै कुरा त्यही तौलमा जोखिरहेका छौँ। गाउँ रित्तिँदैछ, स्कुलमा बालबालिकाहरू कम छन्, मन्दिरमा घन्टी बज्छ तर पूजा गर्ने हातहरू छैनन्। संस्कार किताबमा मात्र छन् तर व्यवहारमा छैनन्। म चर्को बोलेको भए सायद धेरैले सुन्थे, तर आज म नरम छु, किनकि सत्य चिच्याएर होइन, मन छुने गरी भन्नुपर्छ। यदि आज एकजना छोरो आमालाई अङ्गालो हालेर म यतै छु, केही गर्छु भन्न सक्ने, यदि एकजना बुबा छोराको आँखामा आत्मविश्वास देख्न सक्ने, त्यो दिन यो देश थोरै भए पनि धनी हुन्छ। म क्रान्ति गर्न आएको होइन, म भाषण दिन पनि आएको होइन, म त एउटा सानो याद गराउन आएको हुँ। पैसा चाहिन्छ तर मान्छे भएर, उन्नति चाहिन्छ तर संस्कार नछोडेर। आज म यही रोक्छु, चर्को ताली चाहिँदैन, लामो कमेन्ट पनि होइन। यदि यो कथा तपाईको मनको कुनै कुनामा अलिकति छोयो भने यो भिडियोलाई सेयर गरिदिनु होला। हस् त, धन्यवाद। जय श्री कृष्ण।